दार्चुलाको लेकम गाउँपालिका 5 स्थित लटिनाथ मन्दिर जयपुरमा रात्रिकालीन जात्रा लागिरहेको छ। जयपुर मन्दिर वरिपरिका गाउँ टोलदेखि भक्तजनहरू ठूला ठूला दमाहा बजाएर मन्दिर परिसरमा पुग्ने गर्दछन्। रातभरि रमाइलो गर्ने गरिन्छ। जात्रा सुरु हुनु पूर्व दिउँसोतिर भण्डारी घरबाट भराण देवताका गरगहना, छात, गजुर, भला, कुँडी, डोली आदि लिएर मन्दिर परिक्रमा गरी दमाहा बजाउँदै जात्रा आरम्भ गरिन्छ। निर्धनीलाई धन र सन्तान नभएकालाई सन्तान वर दिने विश्वास रहेको जयपुर देवतालाई वरदानी देवका रूपमा भक्तजनहरूले मान्ने गर्दछन् भने जात्राको लागि टाढा टाढाबाट आउने गर्दछन्।
जयपुर जात्रा लटिनाथ धाम नै भन्नुपर्छ, किनभने यो मालिकार्जुनको पुत्र पनि हो, यो वरदानी ढोका हो। मालिकार्जुन स्वामीको मन्दिरमा लाई चाहिँ जयपुर जात्रा भनिन्छ। यहाँ चाहिँ बागपुरे जयपुरे भन्छन्। अपुतलाई पुत दिने, निर्धनीलाई धन दिने, जसले चाहिँ गरिबलाई चाहिँ धन दिने, जसको चाहिँ छोराछोरी भएको छैन त्यसलाई चाहिँ पुत्र दिने वरदानी ढोका भएर यो चाहिँ सुदूरपश्चिमको चाहिँ देवभूमि भएको नाताले यहाँ आउने भक्तजनहरू सबैको मनोकामना पूर्ण हुन्छ भनेर म पनि यो लटिनाथ धाममा दर्शन गर्न आएको हुँ।
यो क्षेत्रका व्यक्तिहरूले यो मेलालाई चाहिँ नवमीको दिन यो जात्रा लगाउँ भन्ने सहमति भए बमोजिम यो नवमीको दिन रात्रिकालीन मेला लाग्दछ। यसको लागि लेकम क्षेत्र सम्पूर्ण भक्तहरूको रूपमा यहाँ आउने, जात्रामा सहभागी हुने, यो लटिनाथ मन्दिरको प्रसाद ग्रहण गर्ने यो परम्परा पहिलेदेखि चलिआएको।
विशेष सुदूरपश्चिम मध्ये एक विशेष पीठ हो जयपुर, जसमा भक्तहरूले जे चाहन्छन्, जे आशले आएका हुन्छन् त्यो इच्छा पूर्ण हुने अहिलेसम्म सबैले आश गरेको छ र वरदान पाएका छन्। यसै गरी हामी पनि प्रत्येक वर्ष जात्रा लिएर, मालिकार्जुनको जात्रा लिएर लटिनाथमा आउने गर्छौँ र यताबाट पनि महाराज मालिकार्जुनको 18 गते शुक्ल चतुर्दशीको दिन लाग्ने रात्रिकालीन जात्रामा सहभागी हुन्छन्।
यस्तै जयपुर मन्दिरमा पनि जात्रा सुरु भएको छ भने जयपुरका वरदानी अर्थात् लटिनाथ देवता तलाई मान्डु मार्मा बन्तोली र जयपुरका धामी पुष्कर सिंह धामीले जयपुर विजयपुर भएको उल्लेख गरेका छन्।
जयपुरको महिमा त धेरै महिमा हो। यो महिमामा कहिले कहिले पनि आज अन्त पाइएन। तर यो महिमा यो हो भने जब छिपला मल्लिकार्जुनको जब युद्ध भएको थियो उही टाइम लटिनाथको वासस्थान तलाइमाडोमा थियो। त यसमा असङ्कट पर्दाखेरि लटिनाथले त्यहाँबाट फटक बन्तोली हान्यो, बन्तोलीबाट यहाँ आएपछि दह फोड्यो भने द मतलब तालाब, तालमा त्यो फोड्योबाट भत्काइयो। त्यो कोही पछाडि जयपुरमा आएर जयपुरमा यो छलफल हुनेवालो यो थलो हो। यसमा सब देवताहरूको सभा भयो। सभामा लटिनाथ भगवान्लाई अग्रपूजित घोषित गरे भगवान मल्लिकार्जुनले।
यस पटकको जात्रा व्यवस्थापनका लागि मन्दिर व्यवस्थापन समिति निकै सक्रिय रहेको र भक्तजनहरूले चढाएको भेटीको सदुपयोग गर्दै जात्रालाई भव्य सभ्य बनाउन लागि परेको मन्दिरका आधिकारिक व्यक्ति भण्डारी उमाकान्त विष्टको भनाइ छ।
हाम्रो तर्फबाट हुने सम्मको सहयोग, आर्थिक सहयोगदेखि लिएर सबै व्यवस्थापकीय जिम्मेवारी सबैले आफ्नो तर्फबाट निर्वाह गरिसकेका छन् र व्यवस्थापकीय जिम्मेवारीमा अब सुरक्षाकर्मीको हैसियतले उहाँहरू 70-80 जनाको करिब हाराहारीमा आउनु भएको छ। त्यस्तै गरेर भक्तजन आउने क्रम जारी रहेको छ। भर्खरै मात्र जयपुर मन्दिरको भण्डार भराणी घरबाट निस्केर जयपुर मन्दिरमा पुगिसकेको अवस्था हो।
सुदूरपश्चिम तथा दार्चुलाकै ऐतिहासिक पर्यटकीय धार्मिक गन्तव्य लटिनाथ जयपुरको जात्रालाई सभ्य भव्य बनाउन जिल्लाको सुरक्षा समिति पनि सक्रिय रहेको छ। लेकमको ऐतिहासिक धार्मिक स्थलमा जात्रा अवधिभर पालिकाले गर्नुपर्ने दायित्व पूरा गरेको लेकम गाउँपालिकाका अध्यक्ष रामदत्त जोशी बताउँछन्।
हामीले पालिकाले पनि अब यहाँको फिल्ड निर्माणमा 4-5 दिनसम्म हाम्रो ठुलो एक्जाभेटर सहयोग गरेर यो फिल्ड समाउनेदेखि लिएर अनि अब अर्को वर्ष फेरि पालिकाले हाम्रो अहिले त बजेट गइसकेको अवस्था भयो हुनाले यसको विकास निर्माणमा अर्को वर्षदेखि हामी पनि केही यसमा सहयोग गर्नेछौँ र खास गरी यहाँको सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर अनि सुरक्षाकर्मीहरूलाई यातायातको साधन उपलब्ध गराउने, ल्याउने, लैजाने र यहाँ खान बस्नको व्यवस्था हाम्रो तर्फबाट, पालिका सरकारको तर्फबाट पनि गरिएको छ।
सुदूरपश्चिमको दार्चुला जिल्लाको लेकम क्षेत्रमा प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयादेखि पूर्णिमासम्म विभिन्न शक्तिपीठ, मठ र मन्दिरहरूमा रात्रिकालीन जात्रा लाग्ने गर्दछ, जसमध्ये जयपुरको जात्रालाई महत्त्वका साथ लिने गरिन्छ।
ऐतिहासिक कथन अनुसार मालिकार्जुन देवताका ज्येष्ठ पुत्र लटिनाथ देवताको रैथान मार्मा गाउँपालिकाको तलाई मान्डोमा रहे पनि छिपुल केदारसँगको लडाईँमा लटिनाथले मालिकार्जुनलाई महत्त्वपूर्ण सहयोग गरेकाले लेकम क्षेत्रमा यस देवताको महत्त्व बढिरहेको छ। सुदूरपश्चिम प्रदेश आफैमा देवभूमि रहेको र हरेक गाउँटोलमा विभिन्न संस्कृति रहेको भए पनि सम्बन्धित निकायले ध्यान दिन नसक्दा यस्ता ऐतिहासिक स्थलहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय हिन्दू धर्मावलम्बीहरूलाई निरन्तर आकर्षित गर्न भने सकिएको छैन। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।